विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले एकपटक फेरि नेपालको छिमेकी भारत र नेपालको सीमा क्षेत्रका विषयमा प्रश्न उठेको छ, जिज्ञासा उठेको छ र मानिसहरूमा संशय बढेको छ। के नेपालमा जारी संविधानप्रति भारतीय संस्थापन असन्तुष्ट भएकै कारणले उसले सार्वजनिक गरेको परराष्ट्र मन्त्रालय अन्तर्गतको विज्ञप्ति र त्यो विज्ञप्तिको नियत नेपाललाई नाकाबन्दी लगाउने छ? विज्ञप्तिमा नेपालको सीमामा नाकाबन्दी लगाउने विषय केही पनि उल्लेख नभए पनि उसको बिहार प्रान्तमा हुन गइरहेको निर्वाचनलाई दृष्टिगत गर्दै सुरक्षा चासो बढाउँदा त्यसले नेपालको पारवहनलाई के कस्तो असर गर्छ र भारतले नेपालमा नाकाबन्दी लगायो भने नेपाली के बाँच्नै सक्दैनन्? आजको दिनमा भूपरिवेष्टित मुलुक नेपालले प्राप्त गर्ने अधिकार अन्तर्गत पारवहनको अवस्था के हुन्छ? यिनै विषयको प्रश्न उठिरहेको बेलामा खास गरी 2045-46मा जति बेला 45 सालको अन्तमा भारतले नेपालमा औपचारिक रूपमै नाकाबन्दी लगाएको थियो, व्यापार तथा पारवहन सन्धि नवीकरण गरेको थिएन, त्यति बेला सगरमाथा अञ्चलका अञ्चलाधीश रहेका सूर्यबहादुर सेन आज हामीसँग त्यति बेलाको अवस्था र अहिले हामीले गर्नुपर्ने विषय, यही विषयको कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले जे प्रकारका विषयहरू बाहिर आइरहेका छन्, कतिपय मानिसहरू, अब हामी फेरि विषयको अन्तर्यमा गहिराईमा जानुभन्दा अगाडि नै सामाजिक सञ्जाल मार्फत हाम्रा छिमेकी या हाम्रा विषयमा टीका टिप्पणी गर्ने र आफ्नो आत्मस्वाभिमान अतिका रूपमा प्रकट गर्ने काम पनि गरिरहेछौँ। अहिले जो प्रकारको विज्ञप्ति भारतीय विदेश मन्त्रालयको आयो र सीमामा जुन प्रकारको कडाई सुरु गरियो, त्यस्तै हुन्छ नाकाबन्दी?
हजुर, नाकाबन्दी हुँदैन। यो भारतको धम्की र तर्साउने प्रवृत्ति हो। यस्तो जहिले पनि इतिहासको कालदेखि आजसम्म आइराखेकै छ।
उनीहरूको त्यो विज्ञप्ति, त्यसको अन्तर्य र त्यसको भोलिपल्टैबाट सीमामा उनीहरूले गरिरहेको कडाइलाई नाकाबन्दीको भाषामा बुझ्न मिलेन, होइन?
मिल्दैन, किनभने 45 सालको नाकाबन्दी र यसपटकको नाकाबन्दी गर्ने हो भने त्यसको अवस्था फरक छ। त्यसबेला के थियो भने भारतको आफ्नो विषय थियो, अहिले नेपालको आन्तरिक विषय हो। आफ्नो विषय भनेको के थियो भने त्यसबेलाका प्राइम मिनिस्टर इन्डियाका राजीव गान्धी र नेपालको राजा वीरेन्द्रको बिचमा व्यक्तिगत रूपमा पनि एउटा पर्सनालिटी क्ल्यास जस्तो थियो इन्टरनेसनल फिल्डमा। नेपालको राजा वीरेन्द्र र उनको इन्टरनेसनल फिल्डको जुन क्ल्यास जस्तो थियो व्यक्तित्वको, त्यसको कारणले इन्डियाले बढी नाकाबन्दी गर्ने एउटा वातावरण तयार पार्यो। तर अहिले त्यस्तो छैन।
उसँग त्यति बेला एउटा न्यु पनि थियो नि, हामीले गरेको व्यापार तथा पारवहन सन्धि जो थियो त्यसको त म्याद समाप्त हुँदै थियो, नवीकरण गर्ने नगर्ने त दुवै पक्षसँग हुने अधिकार रह्यो।
त्यो सुनेन। हजुर, त्यो बिल्कुल सही हो। तर के थियो भने उसले जस्तै हाम्रो पेट्रोलियम सम्बन्धी जुन सम्झौता थियो त्यसको पनि म्याद त्यसै बेला समाप्त पार्ने मिलाएको रहेछ। व्यापार तथा पारवहन सन्धिको पनि म्याद सिद्धिने ठिक्क 45 साल चैत्र 10 गते म्याद सिद्धिने मिलाएको रहेछ। त्यो नवीकरण चाहिँ धेरै दिनदेखिबाट नवीकरण गर्नको लागि प्रयास गरियो, तर उसले चाहिँ मानेन, किनकि त्यसको पछाडि भारतको इन्टेन्सन नाकाबन्दी नै थियो, राजा वीरेन्द्रलाई झुकाउनु नै थियो। त्यो
त्यो बढी तत्कालीन राजा वीरेन्द्र र तपाईँले भने जस्तै तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको व्यक्तिगत टकरावसँग बढी केन्द्रित थियो कि नेपालका राजनैतिक दलहरू जो पञ्चायत विरोधी आन्दोलनमा भूमिगत शैलीमा लागिरहेका थिए उनीहरूको उक्साहट बढी थियो?
नाकाबन्दी गर्नको निमित्त भारतकै थियो। नेपालका राजनीतिक नेताहरूले नाकाबन्दी गर्नको निमित्त आह्वान गरेका थिएनन्। तर नाकाबन्दीमा भारतले एक हप्तामा घुँडा टेकाउँछु नेपाललाई भनेको थियो, तर एक हप्तामा घुँडा टेकेन नेपाल।
त्यो हाम्रो कारणभन्दा जस्तै अहिले र सूर्यबहादुरजी त्यति बेलाको समयलाई तपाईँ र मैले यति बेला विश्लेषण या तुलना गर्न खोज्यौँ भने यति बेला त नेपालमा संविधान जारी भयो, नेपालको संविधानसँग उसको असन्तुष्टि प्रष्ट देखिया छ।
ठिक,
नेपालको पूर्वी र मध्य तराईमा जुन प्रकारको आन्दोलन भइरहेछ त्यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ र बल प्रयोग नगर उसले स्पष्ट रूपमा भनेको छ। यो कारण त हाम्रो धेरै भयो, हाम्रो कारणसँग केन्द्रित रहेर उसले अहिले नाकाबन्दी लगाउन मिल्छ?
मिल्दैन। किन मिल्दैन? मैले अघि राखेँ, त्यस बेलाको भारतको आफ्नो कारण, आफ्नो प्रतिष्ठा, आफ्नो अहङ्कार थियो। अहिले के हो भने नेपालको आन्तरिक कुरा हो। नेपालका तराई र मधेसवासी जनताहरू नेपाली हुन्, उनीहरूले नेपालभित्रबाट आफ्नो अधिकारको व्यवस्था गर्ने हो। जनता जनताको बिचमा अधिकार लिने र दिने भन्ने प्रश्न उठ्दैन। त्यो के हो भने अधिकारको व्यवस्था गर्ने हो, प्रदेशको व्यवस्था गर्ने हो, सीमाङ्कनको व्यवस्था गर्ने हो। त्यसको निमित्त नेपाल र नेपालभित्रका नेपालीहरूले आपसमा निष्कर्षमा पुग्नुपर्ने विषय हो। त्यस हुनाले अहिले चाहिँ भारतले यदि नाकाबन्दी गर्ने हो भने इन्टरनेसनली भारतको धेरै बदनाम हुन्छ। भारत 45 सालमा त एक हप्तामा घुँडा टेकाउँछु भनेको सकेन र नेपालका जुन प्रजातन्त्र चाहने अथवा बहुदल चाहने राजनीतिक नेताहरू, नेतृत्वहरू थिए, तिनीहरूलाई प्रयोग गर्यो पछि गएर र आन्दोलनमा साथ दियो, त्यो हो। तर अहिले त्यो स्थिति छैन। अहिले नेपालका जनताले आफूभित्रमा अधिकार र प्रदेशको सीमाङ्कनको व्यवस्था गर्नुपर्ने भएको हुनाले
होइन, यसले के इङ्गित गर्छ त? म पनि तपाईँ जस्तै के कुरामा व्यक्तिगत रूपमा ढुक्क देखिन्छु भने अहिले भारतले चालिरहेको कदम नाकाबन्दी होइन, हामीले यसलाई नाकाबन्दीको रूपमा बुझ्न हुँदैन पनि। नेपालको सरकारले या राजनीतिक दलका शीर्ष नेतृत्वले पनि भारत यसो गर्दैन भन्ने विश्वासै व्यक्त गरेका छन्। तथापि भारतले यति धेरै कुरा नेपालमा उठिसके पछाडि सामाजिक सञ्जालमा गो ब्याक इन्डियाको अभियानै चलिसकेपछि पनि हिजो संविधान जारी हुँदैका बखतमा 12 घन्टामा दुईटा विज्ञप्ति निकाल्थ्यो ऊ, आज चुपचाप छ। उसको यो होइन भन्ने खालको खण्डन जरुरी होला होइन, तर उसले वक्तव्य पछाडि नै नाकामा जुन प्रकारको कडाइ थाल्यो यसलाई चाहिँ के हो भनेर लिने त्यसो भए?
हजुर त्यसलाई धम्की हो, तर्साउने जुक्ति हो। तर तराईको जनताको पक्षमा भारतले यदि गर्छ भने, नेपालमा नाकाबन्दी गर्छ भने तराईको जनता अलग होइन, नेपालभित्रको हुन्, साथसाथ
किनभने नाका कडाइ गर्नु भनेको त जति शास्ति तराईका जनताले भोग्नुहुन्छ पहाडी हिमालका जनताले पनि त्यति नै होला।
पहाड भोग्दैन। त्यसै हुनाले तराईको वास्तवमा भन्ने हो भने तराईको जनता भारतका छिमेकीका जनताहरूको बिचमा जुन अपराधहरू भइरहेका छन्, आएका छन्, गएका छन्, यहाँ अपराध गर्यो भारतमा गएर लुक्छन्, भारतमा अपराध गर्यो नेपालमा आएर लुक्छन्, अनि अनाधिकृत रूपमा आएर नेपालमा बसोबास गर्नेदेखि सबैले त भारत तराईको र मधेसको जनताहरूलाई धेरै सताइराखेका छन्। सधैँ भारतको अपराधीहरूले तराईको मानिसहरूलाई, हाम्रो नेपालीहरूलाई धेरै सताइराखेका छन्। हाम्रोले पनि सताएका होलान्, किनकि हाम्रा नेपालीहरू पनि अपराध कहीँ इन्डियामा गरे भने सताएको हुनसक्छ। तर अघिपछि त्यस्तो व्यवस्था गर्ने, जस्तै तराईमा सीमाहरू मेच्ने, तराईमा बाढी खडा गरिदिने, के अरे तटबन्धहरू गरेर बाँधहरू बाँधेर, जस्तै नेपालगञ्जको कुरा छ होइन, लक्ष्मणपुरको बाँधको कुराहरू छ। यसरी नेपाली जनता तराईवासीलाई बेसरी डुबाउने र दुःख दिने काम, भगाउने काम, सताउने काम त भारतबाट भइराखेकै छ। तर अहिले आएर उसको पक्षमा मैले केही गर्छु, मैले अधिकार दिलाउँछु भन्ने कुरा यो त अननेचुरल हो। यो त कस्तो भने भारतको नियत चाहिँ समयअनुसार चल्ने, आफ्नो लागि चल्ने प्रवृत्ति हो।
तर सूर्यबहादुर सर, यो जङ्गलमा बाघ कराउने र खोरमा बाख्रा हराउने एकैचोटि भयो भने मानिसहरू बढी आशंका गर्न बाध्य हुन्छन्।
नेपालीहरूले त्यो चाहिँ गर्नु हुँदैन।
हामीले किनभने केही राजनीतिक दलका नेताले खुलमखुला सार्वजनिक रूपमा कतिपय भारतीय भूमिमा गएर कतिपय नेपाली भूमिमा बसेर हुङ्कार गरेको देखियो। भारत तिमी हामी यति ठुलो आन्दोलन गरिरहँदाखेरिमा होइन, 46 दिन हामीले आन्दोलन गरिसक्यौँ, तिमी किन चुपचाप बस्छौ? 46 सालमा नाकाबन्दी लगाउने तिमी यसपटक नाकाबन्दी लगाइदियौ त हाम्रो अधिकार स्थापित हुन्छ भनेर उनीहरूले माग गरे, आग्रह गरे। तथापि आन्दोलनरत मधेसी दलका शीर्ष नेताले यो हाम्रो कुरा होइन भन्नुभएको छ।
यसमा मलाई बडो आश्चर्य लाग्छ, किनभने मलाई धेरै 18 वर्षको मधेसको अनुभव छ। 18 वर्षको, 18 वर्ष मैले मधेसका जनताहरूसँग, नेतृत्वहरूसँग मैले बसेँ, काम गरेँ। उनीहरूको के गरेँ के गरिनँ त्यो त फेरि बेग्लै कुरा भयो। त उनीहरूले कहिल्यै पनि राष्ट्र विरोधी कुरा गरेनन्, तराईवासी जनताहरू राष्ट्रवादी छन्, राष्ट्रिय एकता उनीहरूले ज्यादै आफ्नो प्राण जस्तो मान्दछन्। त्यस्ता देशप्रति इमान्दार जनता एकातिर छन्, एकातिर नेतृत्व छ। म स्पष्ट छु, पहाडमा पनि तराईमा पनि नेपाली जनताको दृष्टिकोण र चाहना अवस्था एउटा छ, नेतृत्वको अर्को छ। यसमा कहिले पनि मेल भएन।
तर उनीहरूमा एउटा सेन्टिमेन्ट आज फेरि हामीले जबरजस्ती कसैले पछाडिबाट धमिलो पानीमा माछा मारिदिएछ, एउटा नेवारी भनाइ छ नि होइन, मनुमखु मधेसी ख मर्स्या ख होइन, मान्छे चाहिँ होइन रहेछ मधेसी रहेछ भन्ने जुन प्रकारको हिजोको चलिआएको त्यो किंवदन्ती, गलत किंवदन्ती, आज त्यसैलाई फेरि हामी खेती गर्दैछौँ नि।
हजुर, त्यो खेती भनेको के हो भन्दाखेरि त्यस बेलाको वन्स अपन ए टाइम जस्तो पुरानो कुरा हो। आज त्यो स्थिति छैन। किन छैन? सबैमा जागरुकता त आएको छ नेपालीमा। नेपाली जनतामा अधिकार हकको व्यवस्था भइ नसकेको भए तापनि आज गणतन्त्र पनि आइसकेको छ। नेपाली जनता एकदम जागरुक भइसकेका छन्। आफू बोल्नुपर्ने के हो भन्ने कुराहरू सबै थाहा छ। मैले देखेको छु काठमाडौँमा हाम्रो मधेसको एकजना वृद्ध मान्छे, उहाँ चाहिँ बसमा हिँडिराख्नु भएको थियो, उभिएर झुन्डिराख्नु भएको थियो। एउटा नेपालको महिला बहिनीले उनलाई बुवा बस्नुहोस् भनेर, हिजोको मात्रै कुरा हो, उहाँले ठाउँ छोडिदिनु भयो। भैँसिया ख भनेको भए छोड्थ्यो? होइन, त्यो होइन। त मैले एउटा निवेदन गर्न खोजेको कुरा के हो भने तराईका जनता यति देशभक्त छँदा छँदै पनि नेतृत्वहरूको विचार अलग छ, सर्वसाधारण तराईका जनताको विचार अलग छ।
नेतृत्वले यदि यो नाकाबन्दीबाट आफ्नो आन्दोलन सफल हुन्छ, यो नाकाबन्दीबाट आफूले काठमाडौँलाई झुकाउँछु भनिरहेको छ भने नेपाल झुक्दा त मधेस पनि झुक्नुपर्ने होला, पहाड र हिमाल बराबरै झुक्नुपर्ने होला।
बिल्कुल बिल्कुल झुक्नुपर्छ। अनि त्यसैले एउटा के भयो भने मैले यहाँ राख्न खोजेको के हो भने जनता यस्तो छँदा छँदै पनि एकजना मधेसवादी नेताले, मलाई कतिपयले मधेसवादी पनि भन्छन्, पक्षपाती पनि भन्छन्। किन भन्छन्?
होइन, तपाईँलाई त मधेस पक्षपाती पनि भन्लान्, पञ्चायत पक्षधर हो तपाईँ, पछि माओवादी पनि हुनुभयो, धेरै भन्लान्।
18 तर माओवादीमा म पार्टीमा गइनँ, म सहकार्य गरेँ, सहकार्य सिद्धियो। अनि मेरो भनाइ त के हो भने मधेसका एउटा नेताले एक दिन के भन्नुभयो केही समय अगाडि भने, म भारतको सहयोगमा काठमाडौँको दाना पानी बन्द गर्छु भन्नुभयो। त्यही कुरा आज देखियो,
केही न केही त्यसको छनक,
छनक देखियो। त्यसको मतलब के हो भने उहाँहरूको यो प्री प्लान थियो। यद्यपि मधेसवासी नेपाली जनता राष्ट्रवादी भएको र राष्ट्रकै अङ्ग भएको हुनाले उहाँहरूले आफूलाई आवश्यक पर्ने, आफूलाई पाएक पर्ने, आफ्नो उन्नतिको निमित्त, आफ्नो व्यक्तित्व विकासको निमित्त सर्टेन क्षेत्र सीमाभित्रको प्रदेश माग्नु, अधिकार माग्नु, यो उहाँहरूको हक र अधिकार
त्यो राजनीतिक कुरा भयो। म सरसँग अलिकति जान्न चाहेको, जस्तै 45 साल चैत्र 10 गते जब व्यापार र पारवहन सन्धिको म्याद सक्यो, हामीले बडो आग्रह गर्दा कूटनीतिक तवरबाट, हुन त तपाईँले आफ्नो पुस्तकमा लेख्नु भएको छ, त्यति बेलाको राजाको पनि सही कदम देखिएन सोचे जस्तो, त्यति बेलाका पञ्च भलाद्मीहरूको पनि आवश्यक जति कदम देखिएन, तर तपाईँ अञ्चलाधीशका रूपमा मैले सगरमाथा अञ्चलमा कुनै पनि प्रकारको सामानहरूको अभाव हुन दिइनँ भनेर लेख्नु भएको छ।
हो हो
त्यसलाई कतिले आत्मप्रशंसा भन्लान्, कतिले समयको विश्लेषण भन्लान्, होइन?
हजुर
तपाईँलाई लाग्छ भारतले आजको दिनमा नेपाललाई नाकाबन्दी हिजोको आजभन्दा झन्डै 27 वर्ष अगाडिको त्यो अवस्था सृजना गर्यो भने नेपाली स्वाभिमानपूर्वक र आत्मनिर्भर भएर बाँच्ने हालत छ?
हजुर। एक सबभन्दा पहिले त मलाई आत्मविश्वास छ भारतले नाकाबन्दी गर्दै गर्दैन, नम्बर एक। किनभने ठुलो त्यस बेलाको स्थिति र अहिलेको धेरै फरक छ। यो कम्प्लिटली नेपालको आन्तरिक उसो न्यु पनि थियो, सन्धि सिद्धियो भन्ने थियो, अब तिमीहरूलाई मैले के आधारमा सामान पठाउने भन्ने पनि थियो, र अहिले त्यो छैन।
त्यति बेला उसलाई न्यु पनि थियो, सन्धि समयको
यो आन्तरिक समस्या हो, विश्वमा बदनाम हुन्छ। अहिले
संयुक्त राष्ट्रसङ्घको महासभा चलिरहेको समय छ,
समय छ, विश्वमा बदनाम हुन्छ। हाम्रो पनि प्रधानमन्त्री जाँदै हुनुहुन्छ। अनि अब त्यसबेला नेपालले कसरी थेग्यो? एक हप्ता भन्दा बढी टिक्दैन भनेकोले कसरी थेग्यो?
झन्डै झन्डै 1 वर्ष 16 दिन।
47 सालको जेठ असार अथवा जुन 10 गते पर्छ, जुन 10 1990 जुन 10 मा उनीहरूको सन्धि भयो। हाम्रो प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई इन्डिया गएर सन्धि भयो। त्यसबेला मात्रै अन्त
त्यो त पञ्चायत अन्त भएर चैत्र 26 गते राजाले बहुदल दिइसके पछाडि
बहुदल दिइसकेपछि उहाँ गएर कृष्णप्रसाद भट्टराईले गएर नयाँ सन्धि गर्नुभयो। नयाँ सन्धि गरिसकेपछि स्वतः नाकाबन्दी हट्यो।
हट्यो।
र त्यसबेला पनि एउटा के भएको थियो भने हरेक नकारात्मक कुरामा एउटा सकारात्मक पक्ष लुकेको हुन्छ। त्यो के थियो भन्दाखेरि हाम्रो नेपाली जनतामा आफै कपडा बुन्नुपर्छ, आफै हामीले नुन खाने मुस्ताङमा खोज्नुपर्छ भन्ने सम्म मानसिकता तयार भइसकेको थियो। त्यो अनि
त्यो एउटा भावनाको कुरा होला सर, जस्तै सप्तरीको जस्तो लाग्छ मलाई, त्यहाँको जनताले 2 दिनसम्म नुनै नखाने होइन, एउटा साङ्केतिक विरोध गरे होइन, त्यो एउटा साङ्केतिक विरोध हो।
तराईको एकदम एकदम जिल्ला सभाले पास गरेको थियो।
तर तपाईँ आजको दिनमा मैले तपाईँलाई सोध्न खोजेको, हामीले आत्मनिर्भर बन्ने नाममा, मुस्ताङमा नुन खोज्ने नाममा, अर्थात् हाम्रा फालिएका र हामीले थन्क्याएका कपडाका तान फेरि फिर्ता ल्याएर हामी अब लुगा बुन्न थालौँ भन्ने कुरा, या पेट्रोलियम होइन लौटसल्ला बालौँ भन्ने कुरा, यी कुरा आजको दिनमा सम्भव छ?
यो कुराले के सिकाउँछ, त्यत्तिकै सम्भव छैन, तर सिकाउँछ के भने दुःख नपरी मान्छे आत्मनिर्भर हुने प्रयास गर्दैन। कसैले च्याप्यो भने माथि निस्कने प्रयास गर्छ। पहलमान युद्ध पनि त्यही हो। र मधेसमा एकजना सप्तरीको जिल्ला सभापतिले त्यसबेला के भन्नुभएको थियो भने यदि भारतले पेट्रोलियम दिँदैन भने हामी अन्डीको तेल बाल्छौँ भन्नुभएको थियो।
अन्डी भनेको एक प्रकारको रुख,
अनि एक प्रकारको रुख हो, त्यसको बिजुली आउँछ, त्यो पेलेर तेल आउँछ। यसको पनि सकारात्मक आत्मनिर्भरतातर्फ मद्दत गर्छ। तर नेपाली हामीहरूको प्रवृत्ति के छ भने परिआएको बेला तात्ने, पछि सेलाउने, अर्काको भर पर्ने,
त्यो त त्यही हो नि सर, आगो लगाए तात्छ, घाममा राखिदिए तात्छ, अरू बेला त चिसै हुन्छ नि।
यो प्रवृत्ति छ। यसमा चाहिँ के हो भने नेतृत्वले तताइराख्नुपर्ने हो, ऊ चाहिँ अलिकति
तर हाम्रो नेतृत्व यस्तो छ नि, सर पर्दासम्म हामी धनुषटङ्कार हुन्छौँ होइन, जब अप्ठ्यारो पर्छ अनि ठाडो हुन्छौँ।
हुन्छौँ बिल्कुल। त्यो ठाडो हुँदाखेरि जनताको कष्टमा, राष्ट्रको कष्टमा ठाडो हुन्छौँ अनि अघि पछि धनुषटङ्कार भएर आफ्नो स्वार्थ सिद्धि गर्छौँ, जनताको बेवास्ता गर्छौँ।
हाम्रो क्षेत्रफलको तपाईँले हेर्नु भने 2/3 भन्दा बढी भाग, 2/3 त नभनौँ तर 3पट्टिको भाग झन्डै सबै सिमाना भारतसँग जोडिया छ।
त्यसैले बिल्कुल
उत्तरसँगको सिमाना तपाईँले हेर्नुभयो भने त पर्वत श्रृङ्खलाबाट हामी छुट्टिया छौँ। हिजो भूकम्पभन्दा अगाडिको हेर्दा केरुङ र त्यस पछाडि आएर तपाईँ तातो पानी नाका हामीसँग थियो, आज त तातो पानी नाका पनि राम्रोसँग चलेको अवस्था छैन, केरुङ नाका पनि चल्ने र बन्द हुने भइरहन्छ। त्यसो गर्दा दर्जनौँ नाका भएको भारतसँग आज हामी नाकाबन्दीको परिकल्पना गरेर आत्मस्वाभिमानको कुरा र स्वनिर्भरताको कुरा गऱ्यौँ भने त्यो खोक्रो र देखावटी राष्ट्रवाद हुँदैन।
एउटा के हुन्छ भने कमसेकम जस्तै 100%मा 50% भयो भने पनि त राम्रो हो। अहिले पनि हाम्रो कमसेकम नाचगानमा त हाम्रा ज्यापु ड्रेस लगाएर नाचिन्छ, त्यो साडी त यहीँ बुनेको हो नि, कमसेकम पर्सेन्ट भए पनि
तर सधैँ दिन नाच्ने ड्रेस लाएर त हिँड्नु भएन नि।
हिँड्नु भएन, त्यस्तै गर्न सकिन्छ नि। त्यो गर्नेले अर्को पनि गर्छ होइन। त्यो मैले अघि एउटा कुरा सम्पन्न गर्न पाएन, त्यो के हो भने जस्तै मधेसवादी एकजना नेताले भारतको सहयोगमा दानापानी बन्द गर्छु भन्नुभयो, अहिले उहाँहरूले नै आह्वान गरेको हो भारतलाई। यो सब कुरा चाहिँ एउटा प्लान थियो उहाँहरूको पहिला, र उहाँहरूले नै यो आह्वान गर्नुभयो र यो भारतको एक्टिभिटी यस प्रकारको देखेको छ। तर म के पक्षमा छु अथवा के पक्ष ठिक हो राष्ट्रको सन्दर्भमा भने एक दिन विजय गच्छेदारले के भन्नुभएको थियो भने मधेस सप्तरीदेखि पर्सासम्मलाई उदयपुर, सिन्धुली र मकवानपुर गाभिदिउँ भन्नुभएको थियो। भन्नुभएको थियो भने हामी देशमा त जहाँ बसे पनि हुन्छ नि, मधेसमा बसे पनि भयो, पहाडमा बसे पनि, हिमाल क्षेत्रमा बसे पनि भयो। त्यसमा त्यहाँको जनताले किन मधेसमा जान किन नरुचाउने र नेताहरूले त्यो कुरा किन सुनेनन्?
सिन्धुलीका नेताले त कोटेश्वरको सडकमा हामी 2 नम्बर प्रदेशमा गाभिँदैनौँ भनेर पत्रकार सम्मेलन गर्नु।
अर्थात् गर्नुभयो। त्यसैले मैले त्यहाँको जनताले किन नरुचाउने, हाम्रो देशमा त जहाँ बसे पनि हुन्छ भने, मेचीदेखि महाकाली, महाकालीदेखि मेची, दशगजादेखि हिमालसम्म त जहाँ बसे पनि भयो नि। के प्रदेश हुँदैमा के प्रतिबन्ध लाग्ने हो अर्को प्रदेशमा? त्यो त होइन। त्यसो भएको
तर एउटा सङ्केत त देखियो नि, तपाईँको नियतमा खोट त देखियो नि। आज तपाईँ आफ्नो अनुहारको वर्ण या रङका आधारमा तपाईँ छिमेकीलाई आफ्नो घरभित्रको मान्छेभन्दा बढी प्यार गरेर उसँग अधिकार माग्नुहुन्छ क्या? अधिकार त बाउसँग माग्ने हो, अधिकार त राष्ट्रसँग माग्ने हो,
त्यसै भएको हुनाले मधेसवादी नेताहरूले नेपालभित्रै नेपालीसँगै नेपाली जति दलहरू छन् उहाँहरू पनि विभिन्न दल हो, त्यो सँगै छलफल गरेर अधिकार कसलाई कति, कुन क्षेत्रलाई कति, क्षेत्र कति, त्यसको जनसङ्ख्या कति, त्यसको आधारमा सबै अधिकार र क्षेत्रको सीमाङ्कनको व्यवस्था त आपसमै गर्नुपर्छ र मधेसका जनताले अधिकार पाउनुपर्छ। जस्तै थारूहरूलाई कुनै ठाउँमा अथवा यो हो तिम्रो, तिमी बस्ने यहाँ हो नभनेकोमा त्यो चाहिँ गलत हो,
होइन? त्यो एउटा पाटो भयो।
होइन।
हामी हाम्रो आन्तरिक कुरा हामी मिलाउँला क्या, हाम्रो घरको झगडा त हामीले मिलाउन पाउनु पर्यो।
त्यस्तै जस्तै हामीले मिलाउन पाउनु पर्यो। एकदम भारतले यसमा टाउको दुखाउनु पर्दैन, टाउको दुखाउनु हुँदैन। र हाम्रो
तर तपाईँ के भन्नुहुन्छ भने भारतले नाकाबन्दी लगाइदियो भने हाम्रो आत्मनिर्भरता, हाम्रो स्वाभिमान, हाम्रो क्षमता र हामीसँग बन्दै गएको अल्छे बानी यो परिवर्तन आउँछ, केही छैन भन्ने तपाईँको अभिव्यक्ति देखिन्छ।
हजुर यस होइन, त्यो होइन, त्यति होइन, कमसेकम त्यतातर्फ मानिसको अलिकति हाम्रो नेपालीको धारणा सकारात्मक बन्दै जान्छ, त्यो हो। भारतसँग हाम्रो सम्बन्ध कस्तो हो त भन्दाखेरि भूगोलसँग सम्बन्ध छ, अरू कुराहरू ABCD हुन्, त्यो स्वाभाविक हो, जोसँग पनि हुनसक्छ। त भारतसँग भूगोलसँगकै हाम्रो सम्बन्ध भएको हुनाले यो त कहिले पनि साटफेर गर्नु पनि सकिँदैन, अलग हुनु पनि
छिमेकी त्यस्तो चिज हो जसलाई परिवर्तन गर्न सकिँदैन।
परिवर्तन गर्न सकिँदैन। त्यस हुनाले भारत र नेपालको बिचमा गुड रिलेसन हुनैपर्छ। अब त्यो गुड रिलेसन कसरी गर्ने त भन्दाखेरि मैले धेरै ठाउँमा लेखेको पनि छु, बोलेको पनि छु, त्यो साँचो कुरा के हो, सत्य कुरा के हो भने अब विभिन्न सन्धिहरू 1950 देखि 1990 जुन 10 को सन्धि पनि हो, तर त्यसलाई मान्छेले इम्पोर्टेन्स दिएको छैन, तर त्यो पनि त्यस्तै छ। र
अहिलेको विषयसँग त त्यसैको सम्बन्ध धेरै छ नि।
हजुर, अनि त्यसो भएको हुनाले 1990 जुन 10 को सन्धिदेखि जति सन्धिहरू छन्, बाँधबारीका कुराहरू छन्, सीमाका कुराहरू छन्, कालापानी अहिले लिपुलेखमा बाटो खन्ने कुरा पनि भयो। हाम्रो सीमा त लिम्पियाधुरा हो नि, लिम्पियाधुरा हो। अनि 1816 को सुगौलीको सन्धि पश्चात बनेको नक्सा छ, त्यो नक्सा त सर्वोपरि हो, अरू किन चाहियो? जब बच्चा जन्मिसक्यो भने फेरि जन्माउन खोजिरहने कुरा त त्यो त जन्म्यो जन्म्यो। त्यसो हुनाले हाम्रो भारतसँग यस्ता समस्याहरू धेरै छन्। हामी भारतबाट बनेका समस्याहरूबाट जकडिएका छौँ।
तर भारतसँग हाम्रो सम्बन्धको आयामको पनि तपाईँले कुरा गर्नुभयो, समस्याका पाटाका पनि कुरा गर्नुभयो।
त्यो अब ती समस्या हजुर
त्यहीँनिर सूर्य सर, त्यहीँनिर चाहिँ तपाईँ के भन्नुहुन्छ भने हिजो एक दिन पुष्पकमलजी भन्दै हुनुहुन्थ्यो होइन, हामी भारतसँग सुरुङ युद्ध गर्छौँ। पछाडि पुष्पकमलजी भन्दै हुनुहुन्थ्यो हामी भारतसँग सबै प्रकारका सम्बन्धका आयामहरू स्थापित नगरिरहन सक्दैनौँ। अहिले पुष्पकमलजी भन्नुहुन्छ उहाँलाई सत्ताको लोभ छैन जस्तो लाग्छ होइन, हिजो जङ्गलमा हिँडेकै हो, दौडेकै हो, अब साइकल चढौँला भन्नुहुन्छ। यस प्रकारको उत्तर र यस प्रकारको प्रतिक्रिया र अभिव्यक्तिले आजको समस्याको समाधान हुन्छ?
मेरो अर्कै छ। मेरो यसको समस्याको समाधान के हो भने इन्डिया र नेपालको बिचमा लडाइँ पनि होइन, इन्डियाको नेपालको बिचमा एक किसिमको दिमागमा असन्तुष्टि राखेर पनि काम चल्दैन। त्यसो भएको हुनाले इन्डिया र नेपालको बिचमा गुड रिलेसन हुनुपर्छ। त्यो गुड रिलेसन के हो त भन्दाखेरि डिप्लोमेटिक मिसनको माध्यमबाट प्रतिवेदन तयार गरेर इन्डिया र नेपालले एकदमै उच्च स्तरको इन्डियाको प्राइम मिनिस्टर नेपालको प्राइम मिनिस्टरले सबै समस्याको समाधान गरेर, आजसम्मका समाधान सबै समस्याको समाधान गरेर गुड रिलेसन मेन्टेन गर्नुपर्छ, नयाँ सुरुवात गर्नुपर्छ,
होइन, गुड रिलेसन मेन्टेन गर्न हाम्रो कूटनीतिक चासो, कूटनीतिक पहल चाहिने होला होइन?
बिल्कुल चाहिने हो।
तपाईँ भन्नुहुन्छ त्यति बेला जुन प्रकारको पहल कदमी भएको थियो, तपाईँ त मान्छेको उमेरलाई पनि मूल्याङ्कन गर्नुहुन्छ। सरसिंहजीलाई तपाईँले पुस्तकमै भन्नुभएको छ होइन, एउटा गधा 25 उमेरको मान्छेलाई तपाईँले वार्तामा पठाउँदाखेरिमा तपाईँ झुक्ने सिवाय केही हुँदैन भनेर।
हजुर भनेको छ,
आज उमेरभन्दा पनि हाम्रा नेताका दारी जुङ्गा कपाल सबै फुल्दा पनि उनको प्रवृत्ति त गधा 25 नै छ। फेरि
एकदम चिसो छ। नेताहरूकै कारणले, हाम्रै नेताहरूको कारणले 2007 सालमा राजा त्रिभुवनदेखि आज अघि भन्नुभयो, प्रचण्डजीको नाम लिनुभयो, प्रचण्ड समेत का नेताहरू सबैले भारतलाई यही प्रकारको व्यवहार गर्न ल्याए, सिकाए र गरे।
स्पेस दिए।
त्यसले गर्दाखेरि उहाँहरूको अयोग्यता एकापट्टि, अर्कोपट्टि मैले अघि राखेँ त्यो के भने जनताको धारणा स्तर के छ, उनीहरूको समस्या के छ, त्यसको प्रतिनिधित्व नगरिकन आफ्नो प्रतिनिधित्व गर्ने भएको हुनाले भारतका आजसम्म भारतसँग भएका समस्याहरू समाधान हुन सकेन।
अब भनिदिनुहोस्, यो अवस्था जो सृजना भएको छ यो बढेर नजाला कामना गरौँ र बढ्नु पनि हुँदैन।
बिल्कुल।
आज भारतले नेपाललाई एउटा मात्रै छिमेकीका रूपमा हेऱ्यो र मैले जे गरे पनि हुन्छ भन्ने रूपमा या भुटानको रूपमा या सिक्किमका रूपमा हेऱ्यो भने त उसका लागि पनि त्यति सहज कुरा होइन होला। तर हामीले यो अवस्थामा अब कसरी अघि बढ्नुपर्छ
चैत्र 4 गते नयाँ पत्रिकामा एउटा लेख निस्किया छ। त्यसमा भारतले नेपालमा के चाहन्छ भन्ने त्यहाँको उच्च स्तरको एउटा अफिसरले लेखेको हो। त्यसमा के भनेको छ भने खास गरी अरू सबै तराई मधेस हाम्रो सुरक्षाको रेड लाइट हो, रेड एरिया हो भनेको छ, रेड एरिया हो भनेको छ।
त्यो त कतिपय हदमा ठिकै कुरा पनि हो।
अनि साथसाथै के पनि भनेको छ भने यो हाम्रो खुला सिमाना छ, यसलाई बन्द गरौँ भनेको छ। जति बढी हामीले नाकाहरू खुला राख्नुपर्ने हो त्यति राखौँ, बढाउँ, तर बार लगाउँ, काँडेतार लगाउँ, बन्द गरौँ भनेको छ।
अर्थात् हङ्गेरीले अहिले सिमानामा लगाउन थालेको पर्खाल जस्तो लगाउँ,
अहिले हजुर भारतले अहिले चाहेको बेलामा हामीले हाम्रा नागरिकहरूलाई परिचय पत्र दिएर सबैलाई उपलब्ध गराएर, जस्तै नागरिकता उपलब्ध गरायौँ भने गराएर नाकाबन्दी गर्नु एकदम उपयुक्त छ भारतले चाहेको बेलामा। भारतले अहिले चाहेको छ र अहिले त्यसको लागि पनि यो प्रेसर हुन सक्छ, त्यसको लागि पनि हुन सक्छ।
त्यो त सकारात्मकै कुरा भयो।
त्यो सकारात्मक कुरा भयो। यो नेपाल गभर्मेन्टले फलोअप गर्नुपर्ने। तर त्यो पत्रिका मलाई जहाँसम्म छ क्याबिनेटमा रहेका कुनै पनि व्यक्तिले, मन्त्रीहरू कसैले पनि त्यो लेख पढेनन्,
फुर्सदै छैन उहाँहरूलाई बिचरा, कति काम गर्नुपर्छ।
कसैले पनि जवाफ दिनु भएन। अनि मैले एउटा सानो जवाफ लेखेको थिएँ मेरो छोटो बुद्धिले, सानो मान्छेले छोटो बुद्धिले, अनि मैले कसैले छापेनन् फेरि, अनि फेसबुकमा हालिदिएँ। अब के गर्ने, उपाय भएन। त्यसैले भारतले व्यवहार जो अहिले देखाएको छ त्यो चाहिँ एउटा नाकाबन्दीको लागि होइन, उसले सीमालाई व्यवस्थित नियमित गर्न खोजेको छ। उसले पाकिस्तानी, बङ्गलादेशी, अन्तर्राष्ट्रिय आतङ्ककारी आदिहरू पनि नेपालको माध्यमबाट इन्डिया आए भनेको छ। त्यसलाई नियन्त्रण गर्नको लागि पनि खुला सिमाना बन्द गरौँ भनेको छ। It's good, होइन?
तर सीमा बन्द गर्ने, सीमा व्यवस्थापन गर्ने कुरामा त बाइल्याटरल द्विपक्षीय हुन पर्यो नि त।
त्यसैले नेपालको नेताहरू त्यतातिर पनि जानु पर्यो। जसरी इन्डिया र नेपालको बिचका समस्याहरू डिप्लोमेटिकली समाधान गर्नु पर्यो, स्तरीय डिप्लोमेटिक रिलेसन कायम गर्नु पर्यो भनेर मैले राखेँ।
अहिले आत्तिने बेला हो कि होइन भनिदिनुहोस् त।
आत्तिने बेला होइन, बिल्कुलै आत्तिने बेला होइन।
देख्नुभयो होला नि पेट्रोल पम्पका अगाडिपट्टिको लामो लाइन जाम,
यो त नेपालको लागि भारतमा भर पर्ने हामी गर्छौँ भूगोल, त्यसैले यो स्वाभाविक हो, यसलाई आत्तिनु पर्दैन। भारतले अहिले
आज नाकाबन्दी गर्न सक्दैन उसले।
नाकाबन्दी गर्न सक्दैन, गर्यो भने इन्टरनेसनली बदनाम हुन्छ।
र तपाईँको भाषामा त हाम्रो आत्मनिर्भरता बढ्छ।
भारत जस्तो हाम्रो आत्मनिर्भरता बढ्छ, कमसेकम अलिकति सुरुवात हुन्छ, आत्मनिर्भरता बढ्छ। तराईवासीले मधेसलाई यो सप्तरीदेखि पर्सासम्मकोलाई यो उदयपुर सप्तरी, के अरे उदयपुर सिन्धुली र मकवानपुर, त्यसमा छलफल गर्नुपर्छ।
मकवानपुर सिन्धुली
किनभने त्यहाँ
त्यसलाई त तपाईँ सीमा आयोग बनाउने भनेकै छ।
चुरे चुरे चाहिँ भएन भने त्यो 7वटा 8वटा जिल्लाले कसरी जीविका गर्ने भन्ने नै छ।
हजुर
म त्यसको लागि एकदमै उपयुक्तता देख्छु।
हजुर,
साथसाथै मधेसे यो चाहिँ थारूहरू उनी मधेसवासी भए पनि उनीहरूले आफूले मधेसी भन्दैनन्, उनीलाई छुट्टै राज्य चाहिन्छ, के अरे प्रदेश चाहिन्छ।
प्रदेश।
त्यो प्रदेश उनलाई किन नदिने? मलाई यदि सूर्यबहादुर सेनलाई अथवा हाम्रो पाण्डेजीलाई नेपालमा मलाई यो चाहियो भन्छु भने भन्न सक्छौँ हामी, त्यो अधिकार हामी राख्छौँ भने थारूलाई पनि त्यो अधिकार छ, किन नदिने?
हजुर,
किन नदिने? दिनुपर्छ। र मधेसको समस्या र थारूको समस्या समाधान गर्ने साथसाथै लिम्बुवानमा पनि त्यस्तै छ। अहिले नबोलेको मात्रै हो, मगरातको विषयमा पनि
समस्या समाधान भइसकेको छैन, उठ्ने क्रम जारी छ।
जारी छ। त्यसै हुनाले यो उठ्ने क्रमलाई मिलाउनको निमित्त अब सरकारले कदम चालेको छ। म त्यसमा चाहिँ संविधान कमसेकम आधार तयार गर्यो, त्यसमा त्यसलाई पनि मैले सकारात्मक रूपमै लिएको छु। तर संशोधन गर्ने बेलामा मधेसलाई पनि सकारात्मक हिसाबले हेर्ने र थारूलाई पनि सकारात्मक हिसाबले हेर्ने, साथसाथै उत्तरमा मगरातलाई पनि रुकुमदेखि मुस्ताङसम्म,
तपाईँले भनेको मगरातमा तपाईँ जन्मेको ठाउँ पनि पर्छ होला।
हजुर मेरो पनि पर्छ त्यो मगरातमा।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद पाण्डेजी, मैले आफ्ना कुराहरू राख्न पाएँ, त्यसैले पाण्डेजीलाई अनि एबी न्युज संस्थालाई म धन्यवाद टक्राउन चाहन्छु।
सूर्यबहादुर सेन आज हामीसँग हुनुहुन्थ्यो, पूर्व अञ्चलाधीश हुनुहुन्छ। उहाँसँगको यो संवाद खास गरी सगरमाथा अञ्चलाधीश भएर 2045 र 46 को सीमाको नाकाबन्दी र त्यस बेलाको व्यवस्थापन गरेको एउटा व्यक्ति आज भारतले नाकाबन्दी गरेको छैन। हामी जुन प्रकारको खबर बाहिर सम्प्रेषण भएको एउटा हौवा पिटाइरहेका छौँ, वास्तवमै भारत नाकाबन्दी गर्ने सोचमा नहुनुपर्छ र छैन होला पनि, किनभने छिमेकीसँगको 21औं शताब्दीको जुन प्रकारको सम्बन्धको स्तर छ त्यो भारत र भारतको संस्थापनले बुझेको होला। आज यही संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।